यातायात व्यवस्था विभागका अनुसार पहिलो चरणमा साना र ठूला सवारी साधनका लागि मात्रै इम्बोस्ड नम्बर वितरण हुनेछ। यसअघि गएको भदौ 5 गते यातायात व्यवस्थापनलाई आधुनिक र सुरक्षात्मक बनाउने भन्दै सरकारले इम्बोस्ड नम्बर प्लेट वितरण थाले पनि प्रविधि, लागत र प्रक्रिया सम्बन्धी विवादका कारण विभागले इम्बोस्ड नम्बर प्लेट वितरण प्रक्रिया रोकेको थियो, जसबापत निर्धारण गरिएको शुल्क अत्याधिक महँगो भएको विज्ञ तथा प्राविधिकहरूले गरिरहेका छन्। विभागले 3 पाङ्ग्रे साना सवारी साधनका लागि 2900, 4 पाङ्ग्रे साना सवारी साधनका लागि 3200, 4 पाङ्ग्रे ठूला सवारी साधनका लागि 3600 शुल्क तोकेको छ। तुलनात्मक रूपमा यो शुल्क एकदमै महँगो हो।
तीन पाङ्ग्रे सवारी साधनको लागि 2900, चार पाङ्ग्रे साना सवारी साधनका लागि 3200 र चार पाङ्ग्रे ठुला सवारी साधनका लागि 3600 शुल्क बुझाउनुपर्छ। त्यसपछि उहाँहरूको इम्बोर्स नम्बर प्लेट उत्पादन हुन्छ। इम्बोर्स नम्बर प्लेट आइसकेपछि त्यसको वितरणको प्रक्रिया अगाडि बढ्छ। हामीले एक हप्तादेखि 10 दिनसम्ममा इम्बोर्स नम्बर प्लेट दिने गरी कार्ययोजना बनाएका छौँ।
तर यसको प्रयोगका निम्ति भएका नीतिगत र प्रविधिगत अनियमितताको पाटो यथावत छ। संसदको विकास समितिले यसअघि नै इम्बोस्ड नम्बर प्लेट निर्माणका लागि सबैभन्दा न्यून रकम अर्थात् 29 मिलियन डलरमा प्रस्ताव गर्ने कम्पनीलाई छनौट नगरी बढी रकम अर्थात् 40.5 मिलियन डलर प्रस्ताव गर्ने कम्पनीलाई छानेर टेन्डर प्रक्रियाबाटै भ्रष्टाचार गरेको ठहर गरेको थियो। विज्ञहरूका अनुसार सरकारले इम्बोस्ड नम्बर प्लेट खरिद मूल्यको दोब्बर भन्दा बढीमा बिक्री गरिरहेको छ। 16 अमेरिकी डलरमा किनिएको इम्बोस्ड नम्बर प्लेट 3600 रुपैयाँमा बिक्री गर्दा पनि यातायात व्यवस्था विभाग दावी गर्छ, यो प्रविधि आफैमा महँगो छ।
विशेष त यो डेकाटो टाइगर IT ठेकेदार कम्पनीले यो इम्बोर्स नम्बर प्लेटको ठेक्का पाएको छ। नेपाल सरकारले ठेकेदार कम्पनीलाई यसको स्वरूप र साइज अनुसार 15 देखि 17 डलरसम्म पेमेन्ट गर्नुपर्ने हुन्छ। यद्यपि यसका अनेक अपरेटिङ कस्टहरू लगायत विभिन्न कारणले र सरकारी राजस्वमा योगदान पुगोस् भन्ने हिसाबले पनि इम्बोर्स नम्बर प्लेटको शुल्क निर्धारण गरिएको हो। एकपल्ट जडान गरिएको नम्बर प्लेट 10 वर्षसम्म काम गर्ने अत्याधुनिक र सुरक्षित भएको कारणले पनि यसको मूल्य केही बढी हुन गएको हो।
विभागका अनुसार इम्बोस्ड नम्बर प्लेट जडान गर्ने ठेकेदार कम्पनी डेकाटो एन्ड टाइगर आइटीजेबीलाई सरकारले प्रति प्लेट 16 देखि 19 अमेरिकी डलर बुझाउनु पर्छ। शुल्क बाहेक इम्बोस्ड नम्बर प्लेट राख्न सवारी धनीसँग लिइने शुल्क अपारदर्शी र अस्पष्ट छ। तर विभागका अधिकारी भन्छन्, सुरुमा जडान खर्च महँगो लागे पनि त्यसपछि सुरक्षा र शुल्कका हिसाबले यो सस्तो पर्छ। इम्बोस्ड नम्बर प्लेट विश्वका अधिकांश विकसित मुलुकमा प्रयोगमा आएको उच्च सुरक्षायुक्त प्रविधि हो, जसको सही व्यवस्थापन र उपयोगका लागि व्यवस्थित सडक, प्रविधि अध्ययन गर्ने प्रवेशद्वार, भू उपग्रह प्रणालीबाट आवश्यक विवरण आदान प्रदान गर्ने कम्प्युटर प्रविधि अत्यावश्यक हुन्छ। तर नेपालमा अहिलेसम्म यो नम्बर प्लेटमा रेडियो फ्रिक्वेन्सी इन्फर्मेसन डिभाइस अध्ययन गर्ने एन्टेना वा टावर बनेको छैन। विभागले न इन्टरनेट सर्भर बनाएको छ न विभिन्न ठाउँमा एन्टेना स्टेसन नै अध्ययन भएको छ। अपराधमा कमी ल्याउने र कर छल्ने प्रवृत्ति अन्त्यका लागि भनिएको यो इम्बोस्ड नम्बर प्लेटले अहिलेकै अवस्थामा अझ बढी विवाद र झन्झट थप्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।